दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जाँचो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जिटिभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन स्टपमा यहाँलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बुधबारको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष छानबिन समिति गठन नगरिएको र गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा स्पेन गएका मानिस नफर्किएको नभनेको प्रश्न पारेकी थिइन्। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद गौतमले आफूले समाचारमा आएका विषयमा संसदको ध्यानाकर्षण गराउँदा आफ्नो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेको प्रति आपत्ति जनाइन्। नेकपा एमालेकी सांसद सुनिता बरालले रासोपा सांसद सोभिता गौतमलाई चुनौती दिँदै आफूहरू भाषा र परिभाषाको ज्ञान सिकाउन तयार रहेकाले बोल्दा हेक्का पुर्याएर बोल्नुपर्ने भन्दै कटाक्ष गरेकी छन्। रासोपा सांसद गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणमा सँगै गएका मानिसहरू नफर्किएको भन्दै आरोप लगाएपछि उनले संसद गलत कुराको प्रचार गर्ने ठाउँ नभएको उल्लेख गरिन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा सम्बन्धी विषयमा सार्वजनिक रूपमा अनेक अड्कलबाजी गरेको भन्दै प्रतिनिधि सभामा प्रष्ट जानकारी दिन आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री लेखकले रासोपा सभापति रवि लामिछानेले अमेरिका जाँदा भिजिट भिसामा गएको हो वा होइन भन्ने विषय स्पष्ट पार्न सो पार्टीलाई आग्रह गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संसदलाई दूषित समाचार सम्प्रेषणको स्रोत बनाउन खोजिएको टिप्पणी गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद बर्तौलाले रासोपा सांसदलाई लक्षित गरेर केही सांसदले संसद जस्तो गम्भीर स्थानलाई व्यक्तिगत फाइदाका लागि प्रयोग गर्न खोजेको टिप्पणी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सोभिता गौतमले विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गएका अन्य सयौं नेपालीको बारेमा मात्र प्रश्न उठाएको बताएका छन्। बुधबार संसद भवन बाहिर उनले गौतमले उठाएको कुरा प्रधानमन्त्रीको आधिकारिक प्रतिनिधि मण्डलका सदस्यहरूको बारेमा नभई त्यहाँ गएका अन्य सयौं नेपालीहरूको बारेमा भएको भन्दै यसमा प्रश्न हुन आवश्यक रहेको बताएका हुन्। कुलिङ अफ पिरियड विवाद सम्बन्धमा छानबिन गर्न बनेको विशेष छानबिन समितिको बैठक बुधबार सिंहदरबारमा सम्पन्न भएको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा विशेष समिति गठन गरी छानबिनका लागि 21 दिनको समय दिएको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर दीपक अर्याललाई नियुक्ति गरिएको छ। शिक्षा मन्त्री रघुजी पन्तको अध्यक्षतामा गठित सिफारिस समितिले अर्याल, प्राध्यापक डाक्टर खड्ग केसी र प्राध्यापक डाक्टर विनिल अर्यालको नाम सिफारिस गरेको थियो। तीमध्ये अर्याललाई कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गरेका हुन्। रसुवामा मंगलबार आएको बाढीपछि बेपत्ता भएका 19 जनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। रसुवाबाट बगाएका एक व्यक्तिको शव चितवनमा फेला परेपछि त्रिशुली नदी किनार तथा नारायणी नदीसम्म तथा विभिन्न जिल्लामा खोजी जारी रहेको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक यतेन्द्र दैव शाक्यले रसुवा जिल्लाको भोटेकोशी नदीमा आएको बाढीले क्षति पुर्याएको जलविद्युत आयोजनाको निरीक्षण गरेका छन्। शाक्यसहित प्रसारण निर्देशनालयका निमित्त उपकार्यकारी निर्देशक राजन ढकालसहितको उच्च स्तरीय प्राविधिक टोलीले निरीक्षण गरेको हो। मानव संसाधन विकास जेडिएस परियोजनाका लागि जापान सरकारले नेपाललाई करिब 53.5 करोड रुपियाँ अनुदान दिएको छ। जेडिएस परियोजना कार्यान्वयन गर्न जापान सरकारले जापानी आर्थिक वर्ष 2025 को लागि लगभग 53 करोड 70 लाख नेपाली रुपियाँ अनुदान सहायता प्रदान गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले हरित अर्थतन्त्रलाई केवल वातावरण मैत्री सोचमा सीमित नराखी सामाजिक न्याय, समावेशी विकास र जैविक विविधताको संरक्षणको आधारमा समग्र नीतिको रूपमा लिनुपर्ने बताएका छन्।
बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय हरित संवाद अर्थतन्त्र र नीति ढाँचा कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले जलवायु परिवर्तन, रासायनिक मल तथा विषादीको अवैज्ञानिक प्रयोग जस्ता समस्याले नेपालको कृषि प्रणाली र खाद्य सुरक्षामा गम्भीर असर परिरहेको उल्लेख गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार दरहरू थप्ने निर्णयलाई आउँदो अगस्त 1 तारिकसम्म स्थगित गरेका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टका अनुसार अमेरिका व्यापार घाटाको 95% हिस्सा उगटेका 18 देशसँग केन्द्रित छ। भारतीय प्रान्त गुजरातको बडोदरा स्थित महिसागर नदीको पुल भत्किएर गाडीहरू नदीमा खस्दा 9 जनाको ज्यान गएको छ। त्यस क्रममा पुलसँगै 2 ट्रक, 2 कार र एउटा रिक्सा नदीमा खसेका थिए। भलिबल, उसु र कबड्डीका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा विजयी खेलाडीलाई बालुवाटारमा नगदसहित सम्मान गरिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई सम्मान र पुरस्कार प्रदान गरेका हुन्। राष्ट्रिय खेलकुद परिषदले नेपाल प्रिमियर लिग एनपिएलमा भएको भनिएको गैर कानुनी कार्यप्रति छानबिन गर्न बनेको कार्यदललाई आफ्नो लेटर हेड प्रयोग नगर्न निर्देशन दिएको छ। र किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान स्तर उन्नतिको काम धमाधम भइरहेको छ। यसै क्रममा फ्लाइट लाइटको टावर काठमाडौँ ल्याइएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको संगालो जिटिभी नन् स्टप। नसुच्च समय नसुच्च न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जिटिभी नन स्टपमा। अहिलेलाई जिटिभी नन स्टपको श्रृङ्खला यति नै। जिटिभी नन स्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।